सुन्नुहोस् न, आज हामी थोरै छौँ, केही नयाँ कुराहरू सिकौँ है।
के नयाँ कुरा सिक्ने सर?
तपाईहरुलाई कम्प्युटरबाट प्रिन्ट आउट गर्न आउँछ?
आउँछ सर।
आज हामीले मोबाइलबाट कसरी प्रिन्ट आउट गर्ने सिकौँ है।
सर।
ल हेर्नुहोस् है, हामीसँग एउटा प्रिन्टर छ, हामीले यो मोबाइलबाट प्रिन्ट आउट गर्नेछौँ है। हामीलाई कम्प्युटरको अहिले आवश्यक पर्दैन प्रिन्ट आउट गर्नको लागि, मोबाइलबाटै गर्ने हो। यसको लागि सबभन्दा पहिला के गर्ने भन्दाखेरि प्रिन्टरलाई अन गर्ने। पहिलो नम्बरमा प्रिन्टर अन त गर्नै पर्यो। अब अन गरिसकेपछि हामीसँग यहाँनिर दुईवटा बटन छ, एउटा नेटवर्क भन्ने छ, एउटा डाइरेक्ट भन्ने दुईटा बटन छ। ठिक, हामीले डाइरेक्ट र नेटवर्क बटनलाई दाब्नुपर्छ। डाइरेक्ट बटन दाब्न पहिला डाइरेक्ट दाबिसकेपछि यहाँनिर हाम्रो एउटा मोबाइलको जस्तो चिन्ह आउँछ। अलिकति नजिक आउनुहोस् त, अलिकति नजिक आउनुहोस्। यो चिन्ह देख्नुभयो एउटा मोबाइल जस्तो हो, यो चिन्ह आउँछ है। अलि देखिने गरी आउनुहोस्, यता हेर्नुहोस् भने है, पछि चाहिन्छ यो। अनि यहाँ नेटवर्क भन्ने बटन दाबिसकेपछि यहाँनिर नेटवर्कको एउटा चिन्ह आउँछ। ठिक, अब यो चिन्ह आइसकेपछि हामीले मोबाइलमा यसको इन्टरनेटलाई कनेक्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसमा चाहिँ एउटा क्यानन भन्ने आउँछ। तपाईँले अब वाइफाईलाई, पहिलाको वाइफाईलाई बन्द गरिदिने हो, जुन प्रिन्टरको एउटा वाइफाई आउँछ त्यसलाई कनेक्ट गर्नुपर्छ है। थोरै समय लाग्छ,
त्यो कनेक्ट छ कसरी होला?
आउँदैछ है, आउँदैछ। यहाँनिर चाहिँ G3010 लेखेको छ नि, यो नामको आउँछ वाइफाई। यो दुईटा बटन दाबिसकेपछि आउने हो, यहाँनिर आइसक्यो, हेर्नु त यहाँनिर आएको छ। यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ कनेक्ट गर्दाखेरि पासवर्ड माग्छ। अहिले पो मैले पहिले कनेक्ट गरेको थिएँ र पासवर्ड यसमा कनेक्ट भइसकेको छ, यो वाइफाई कनेक्ट भइसक्यो। अब पासवर्ड राख्नको लागि के गर्नु भने यो यहाँनिर आई भन्ने बटन छ नि, यो बटन दाबिसकेपछि दुईटा पेपर बाहिर फाल्छ। पहिलो पेपरमा यस्तो हुन्छ, अघि हाम्रो यहाँ निस्केको छ नि यो, हेर्नुहोस् है, यस्तो खालको पेपर आउँछ। हामीले अहिले निकाल्दैनौँ, निकाल्ने भए पनि निकालौँ न, तर यसको पछाडि निकालौँ, तपाईँलाई अझै बुझ्न सहज हुन्छ है। हेर्नुहोस् है, यसलाई मैले राखेँ, यसैमा निकाल्छु, पेपर किन हामीले फाल्ने हो र होइन। हेर्नुहोस् है, यो आई बटनलाई प्रेस गरिदिनु। I button press गरिसकेपछि दुईटा पेपर यसले फाल्छ है। एउटामा पासवर्ड हुन्छ, पहिलोमा हुँदैन, इन्फर्मेसनहरू धेरै कुरा राखेको हुन्छ यो डाइरेक्टको, नेटवर्कको है। यसमा आउँदैन पासवर्ड है। यो सबै तपाईँले हेर्न सक्नुहुन्छ, सबै कुराहरू यसमा लेखेको हुन्छ है। यसमा चाहिँ पासवर्ड हुँदैन, हो यसमा चाहिँ पासवर्ड हुन्छ। हो वाइफाईको पासवर्ड माग्यो भने पासवर्ड देखाएको छ नि, हो यो KMMW92083 छ नि, यो पासवर्ड राखेर हामीले वाइफाईलाई कनेक्ट गर्नुपर्छ। ठिक, अब कनेक्ट गरिसकेपछि हामी जानुपर्ने हुन्छ, एउटा सफ्टवेयरमा जानुपर्ने हुन्छ। सफ्टवेयर डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुहोला है। प्ले स्टोरमा गइसकेपछि यसमा क्यानन प्रिन्टिङ भनेर सर्च गर्नुहोला, क्यानन प्रिन्ट भनेर सर्च गर्नु, प्रिन्टर है, प्रिन्ट जे सर्च गर्दा पनि भयो। सर्च गरिसकेपछि यसमा धेरै आउँछ। अब हामीले क्यानन नै किन सर्च गर्यौँ भन्दाखेरि हाम्रो प्रिन्टरको नाम के छ, क्यानन छ, त्यही भएर हामीले क्याननको सफ्टवेयर तानेको हो। नमस्ते सर। अब अरू प्रिन्टर भएको भए हामीले अरू सफ्टवेयर तान्थ्यौँ होला है, त्यो चाहिँ बुझ्नु होला। हामीले चाहिँ यो सफ्टवेयरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा डाउनलोड पनि छ, इन्स्टल पनि छ, त्यही भएर म ओपन गर्छु। तपाईँले यो सफ्टवेयरलाई यसरी तान्नु होला है पहिला। अब हाम्रो ऊ अनलाइनमा छ होइन, किनकि कनेक्ट छ नि त, हाम्रो प्रिन्टरको वाइफाई कनेक्ट छ। यदि कनेक्ट छैन भने यो अनलाइनमा आउँदैन। यसरी अहिले चाहिँ अनलाइनमा छ, देख्नु भएको छ नि, अनलाइनमा छ। अब अनलाइनमा भइसकेपछि हामीले के प्रिन्ट आउट गर्ने हो त? फोटो प्रिन्ट आउट गर्ने हो कि कुनै डकुमेन्ट हो कि हामीले स्क्यान गर्ने हो कि धेरै कुराहरू हुन्छ। हामीले चाहिँ के गरौँ भन्दाखेरि एउटा डकुमेन्ट प्रिन्ट गरौँ है। अब यति भइसकेपछि स्मार्टफोन भन्ने देख्नु भएको छ, स्मार्टफोनमा जाने। स्मार्टफोनमा गइसकेपछि बस्नु सर, स्मार्टफोनमा गइसकेपछि कुनै एउटा डकुमेन्ट मैले छान्छु है। मैले यो डकुमेन्ट छाने यसरी 10 पेजको रहेछ। अब यति भइसकेपछि के गर्नु होला भने नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि हामीले सबै पेज प्रिन्ट आउट गर्ने हो कि गर्ने होइन, उयो कम्प्युटरको जस्तै दिन्छ कि सबै कुराहरू दिएको हुन्छ।
हामीले एक नम्बर पेज मात्रै प्रिन्ट आउट गर्ने भए पेजमा जानुहोस्। पेजमा गइसकेपछि मैले एक नम्बर मात्रै प्रिन्ट आउट गर्ने, मैले एकदेखि एक मात्रै लेखिदिन्छु यसरी। होइन, सबै प्रिन्ट आउट गर्ने भए के गर्न पर्यो, अलमा टिक लाउनु पर्यो। मैले एक नम्बर मात्रै गर्ने, त्यही भएर एक नम्बरमा टिक लाएर ओके गरिदिन्छु। ओके गरिसकेपछि कति पिस गर्ने भन्छ, कपीमा गएर हामीले कपी यहाँ चुज गर्न मिल्छ। हामीले 13वटा 14वटा जति पनि निकाल्न मिल्छ, 100सम्म निकाल्न मिल्ने रहेछ। एउटा जुन एक नम्बर पेजलाई कति पिससम्म निकाल्ने भन्छ, मैले वान पिस मात्रै निकाल्ने हो, त्यही भएर वानमै टिक लाउँछु। अब त्यसपछि कुन साइजमा निकाल्ने भन्छ, हामीले A4 साइजमा निकाल्ने हो, किनकि हामीले यो साइज भनेको A4 साइजको, त्यही भएर के गरौँ भन्दाखेरि A4 size नै राखौँ। अब यति भइसकेपछि हाम्रो यसमा चाहिँ मिडिया टाइपमा चाहिँ प्लेन पेपर नै राख्नु होला। अनि त्यसपछि यो कलर मोड छ नि, अब कलरमा निकाल्ने भए कलरमा टिक लाउने है, कलरमा टिक लाउने, होइन भने मोनोक्रोम भन्ने छ नि, यसमा टिक लाउने। यदि ब्ल्याकमा निकाल्ने हो भने हाम्रो चाहिँ अहिले ब्ल्याकमा निकालौँ, जस्तो सुकै डकुमेन्ट भए पनि मोनोक्रोममा टिक लाउँ। यति भइसकेपछि यसलाई यसरी ब्याक गर्नु। ब्याक गरिसकेपछि यसरी प्रिन्टमा क्लिक गरिदिनु। प्रिन्टमा क्लिक गरिसकेपछि थोरै समय लाग्छ, यसले सर्चिङ गर्दैछ। अब प्रिन्ट हुन सुरु भइसकेको छ। अब यसमा हेरौँ त हामी एक नम्बरमा जे थियो त्यही आउँछ। अहिले म देखाउँछु, मैले तपाईँलाई डकुमेन्ट के थियो त्यो देखाएको थिएन है। त्यो एउटा प्रिन्ट आउट भइसक्यो। कम्प्युटरबाट गर्दा र यसबाट गर्दा कुनै फरक छ? केही पनि फरक छैन। हामीलाई कम्प्युटर नभए पनि मजाले गर्न सक्ने रहेछौँ। हेर्नुहोस् त, यसमा चाहिँ प्रिन्टिङ is complete भन्ने टिक लगाइसकेको छ। अब ओकेमा क्लिक गरौँ। यी हाम्रो एक नम्बर पेजमा यही नै थियो, यी हाम्रो एक नम्बर पेजमा जे छ त्यही प्रिन्ट आउट भइसकेको छ। सकिन्छ अब गर्न। भनेपछि कम्प्युटर नभए पनि हामीले के गर्न सक्नेछौँ, मोबाइलबाट नै चाहिएको डकुमेन्ट के गर्न सक्नेछौँ, प्रिन्ट आउट गर्न सक्ने रहेछौँ। ल ठिक छ, के छ सोध्नुपर्ने छैन है। ल।